फेरि पनि स्वागत छ मेरो यस च्यानलमा। आज चाहिँ हामीले अल्फाबेट सिरिजको एक्जाममा कस्तो कस्तो टाइपबाट प्रश्न आउँछ र त्यसको कसरी हामी सोलुसन गर्ने त्यसको बारेमा बुझ्नेवाला छौँ। ल सुरु गरौँ है त। यो चाहिँ तपाईँहरूले जो जो पार्ट 1 हेर्नुभएको छ त्यसलाई पार्ट 1 हेरेर मात्रै यहाँ आउनु होला, ताकि तपाईँलाई सजिलो हुन्छ। तपाईँहरूलाई यो एबिसिडी यहाँ तपाईँलाई त्यत्तिकै यहाँले बुझ्नको लागि सजिलो हुन्छ भनेर म अर्कोमा बनाउने छु। यो पनि हेर्नुहोस् है त तपाईँहरू। ल अब इक्जाम टाइप हेरौँ। इक्जाम टाइप हेरौँ। इक्जाममा यो चाहिँ लोकसेवाको इक्जाममा अब यस्तो यस्तो सोधेको छ होइन। यो लोकसेवा इक्जामको म सोलुसनै, इक्जाम क्वेसनहरूको सोलुसनैबाटै तपाईँलाई सिकाइदिइरहेको छु। ZC BA Y F E D X I H G। अब यस्तो छ। अब यस्तो पछि यहाँ नजिक अप्सनमा छ, अप्सन नम्बर एमा छ WTKM, option number बीमा छ WJKJ, option number सीमा छ WKLJ, option number डीमा छ WLKJ। क्वेसनमा सोध्छ यो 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 भयो भयो, अब यति यति भयो, अब तलका अप्सन मध्ये कुन आउँछ भन्छ, कुन आउँछ भनेर सोध्छ। यस्तो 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 भयो। अब यहाँबाट कस्तो आउँछ? अब यो हामी उदाहरण हेरौँ। जेटबाट वाइ आउँथ्यो माइनस, यहाँबाट हेरौँ, जेटबाट वाइ आउँदाखेरि कति भएको छ? 26मा -1 भएको छ। यहाँबाट यहाँ आउँदा -1 भएको छ। वाइबाट एक्स आउँदाखेरि फेरि -1 आएको छ, -1। अब एक्सबाट फेरि अब के आउँछ? डब्लु आउनु पर्यो। डब्लु यसमा छ, यसमा छ, यसमा छ, यसमा छ, डब्लु त सबैमा छ। अनि यो चारवटामा मात्रै एउटा हुन्छ। अब फेरि दोस्रो हेरौँ, सीबाट एफ छ। यहाँ सीबाट एफ आउँदा कति भएको छ? सी 1 2 3 प्लस 3 एफ आयो, एफ। अब एफबाट आई, एफबाट 1 2 3 आई आयो। अब फेरि आईबाट 3, आईबाट 1 2 3 एल आउनु पर्यो। डब्लुएल यो छ, डब्लुएल डब्लुजे यो त मिलेन, डब्लुटी यो पनि मिलेन, डब्लुके यो पनि मिलेन। अब डब्लुएल छ भने ए एन्सर हो। अब तपाईँ चाहिँ यो पनि हेर्न, यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अब बीबाट ई आउँदा, बीबाट ई भनेको यहाँ बीबाट 1 2 3 आयो। ईबाट एच, ईबाट एच आउँदा यहाँबाट 1 2 3 3 आयो, एच 3। अब एचबाट 3 1 2 3 के के आयो। त्यस्तरी नै ट्याक्का ट्याक्का गर्न सकिन्छ। यो यसको सही एन्सर भयो। अब त्यसै गरी इक्जाम टाइप दोस्रो टाइप कस्तो आउँछ? W by S, B by 0, S by K, Q by G। अब इक्वल टु what भन्छ। अब अप्सन नम्बर एमा छ PR, option number बीमा छ CO, option number सीमा छ RJ, option number डीमा छ OC। र अब यो कुन हुन्छ? अब यहाँ हेरौँ, फेरि यहाँ पिक्चरबाट हेर्न सक्नुहुन्छ।
एसदेखि बी आउँदा कति छ? ए डब्लुदेखि बी, डब्लुदेखि बी -1, बीदेखि एस, बीदेखि 1 2 3, ए सरी यो यु हो। डब्लुदेखि युसम्म आउँदा कति लाग्छ? डब्लुदेखि यु 1 2, यो -2 भएको छ। अब युदेखि एस, युदेखि एस आउँदा फेरि 1 2, युदेखि 1 2 -2। अब एसदेखि क्यू, एसदेखि 1 2 -2, फेरि -2। अब क्यूदेखि फेरि -2 गरौँ, क्यूदेखि 1 2 ओ भयो। अप्सनमा माथि ओ कहाँ छ? यो यस अप्सन नम्बर डीमा छ, ओ बाई सी। अब तल सी कसरी आयो भने अब यहाँ हेरौँ, एसबाट ओ आउँदा, एसबाट ओ आउँदा 1 2 3 4, 4 छ, 4। अब यहाँबाट पनि यहाँ 4 आएको हुन्छ, यहाँबाट 1 2 3, ए यहाँबाट 1 2 3 4 5, यहाँबाट यहाँ 5 रहेछ। ए ओबाट के आउँदा 1 2 3 4, यहाँ पनि -4 आयो। अब केबाट जीमा आउँदा, केबाट जीमा 1 2 3 4 4, अब जीबाट फेरि -4, 1 2 3, जीबाट 1 2 3 4 सी, त्यसैले यो सी तल आएको। यो पनि तपाईँहरूले बुझ्नुभयो होला। त्यसै गरी अब यसको म अर्को टाइप लिएर आएको छु। अब टाइप नम्बर 3 नम्बरमा कस्तो खालको इक्जाम आउँछ भनेपछि ए आउँछ, सिडी आउँछ, जिएचआई आउँछ। अब यहाँ खाली ठाउँ हुन्छ, आएपछि U B W X Y Z आउँछ। अब यसको अप्सन नम्बर एमा LMNP, option number बीमा MNOL, option number सीमा NOPL, option number डीमा MNOP। ल अब यसको सही आन्सर कुन हुन्छ? ल अब हामी त्यस्तो गरेर हेरौँ है त। अब तपाईँलाई म बुझ्नको लागि दोबारा बुझाइदिइरहेको छु, अब हेर्नु अवश्य सक्नुहुन्छ। ल अब यहाँ ए छ, यहाँ सिडी छ, ए छ, एदेखि सिडी, एदेखि सिडी, एदेखि सी 1 2 प्लस 2 गर्दाखेरि सिडी एउटा छ, यहाँ दुईटा अङ्क हो। अब सीबाट जी, सीबाट जी, सीबाट जी गर्दाखेरि कति आयो? 1 2, ए सरी डीबाट जी, डीबाट जी 1 2 3, फेरि यहाँबाट प्लस 3, एउटा दुईटा, अब जीबाट जी एचआई, जिएचआई तिनवटा भयो, एउटा दुईवटा तिनवटा वर्ड, यहाँ तिनवटा वर्ड भयो, तिनवटा वर्ड। अब यहाँ चाहिँ चारवटा फोर वर्ड आउनुभयो। अब 2 यहाँ प्लस 2, यहाँ प्लस 3, अब यहाँबाट फेरि प्लस 4 हुनुपर्ने। अब आईबाट प्लस 4 गर्दाखेरि कति हुन्छ? आई हेर्नुहुन्छ 1 2 3 4, एम आउनु पर्यो। अब एमबाट लगातार चारवटा आउट, MNOP चारवटा out, MNOP option number right यो पाँचवटा भयो, ए अप्सन नम्बर डीको राइट एन्सर भयो। अब यहाँबाट फेरि 4 भयो, यहाँबाट फेरि प्लस 5 हुनु पर्यो पीबाट, पीबाट 1 2 3 4 5, यो आयो, U V W X Y Z, यो चाहिँ यसरी भएको। त्यसै गरी अब म तपाईँलाई इक्जामको अर्को टाइप लिएर आएको छु है त। अब यो इक्जाममा सोधेको अर्को टाइपको क्वेसन भनेको यस्तो टाइपको सोध्छ। अब हेरौँ, केएचई छ, BY B S, यहाँ वाट भनेको छ अनि एम छ। अब यसको अप्सन नम्बर एमा are, option number बीमा पी, अप्सन नम्बर सीमा ओ, अप्सन नम्बर डीमा एल छ। र यसको सही एन्सर के हुन्छ? अब एच केबाट एचमा जानुहोस्, यहाँ हेर्नु, केबाट एचमा जाँदा 1 2 3 -3 भएको रहेछ। यहाँदेखि यहाँ -3 भयो। अब एचबाट ईमा जाँदा यहाँ हेर्नुहोस्, एचबाट 1 2 3 फेरि -3 भएको रहेछ, -3 भएको रहेछ। अब यो पनि हेरौँ, बीबाट वाई, अब बीबाट यो +3 भनेको यता जान्छ, माइनस भनेको चाहिँ यस्तो आउँछ नि फेरि। अब बीबाट 1 2 3 -3 भएको रहेछ, -3 भएको रहेछ। अब वाइबाट बी, वाइबाट 1 2 3, वाइबाट 1 2 3 -3 भएको रहेछ, यो पनि -3 भएको रहेछ। अब यहाँबाट यसबाट पनि फेरि -3 गरौँ, यसबाट 1 2 3, यसबाट 1 2 3 पी आयो। अब यसको सही एन्सर पी हुन्छ, यहाँ पी हुन्छ। अब पीबाट फेरि -3 गऱ्यो भने त एम आउँछ कि आउँदैन? पी 1 2 3 एम आयो। त्यसैले यसको सही एन्सर पी आउँछ। त्यसै गरी अब यसको मलाई एउटा लास्ट टाइप दिन्छ है त। यो चाहिँ आगामी त्यो शाखा अधिकृतमा सोधेको प्रश्न दिन्छु है त। शाखा अधिकृतमा चाहिँ यस्तो प्रश्न सोधेको थियो, K K M L L N M N O N N P O O Q P dash दुईटामा what भनेको थियो। यसको अप्सन नम्बर एमा थियो PQ, option number बीमा थियो ST, option number सीमा थियो QB, option number डीमा थियो PR। यसको सही एन्सर कसरी पत्ता लगाउने? यहाँ कुनै यस्तो स्ल्यास स्ल्यास दिएको थिएन, यो चाहिँ यस्तै सिधै दिएको थियो। यसको अप्सन यस्तो थियो। अब यो यस्तो बनाउने त अब यहाँ हेर्नु त, केबाट के एक, अब केबाट एम, यस्तो त बनाउन मिल्दैन। अनि यो चाहिँ यस्तो छ तरिका चाहिँ, यो दुईटा, यो दुईटा, यो दुईटा, यो दुईटा, यो दुईटा एकतिर लेख्ने, K K L L M M N N O O यतिसम्म लेख्यौँ। अब यो फाल्टो यता, यो चाहिँ छुटेको चाहिँ यतातिर लेख्नु सिधा, यो एम, यो एन, यो ओ, अनि यो भनेको पी, अनि पीबाट यहाँबाट क्यू भयो, क्यू। अब यहाँ के के हुन्छ? अब यहाँ हेरौँ, के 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 एल एम एन ओ, अब यहाँ दुईटा पी पी आउनु पर्यो। अब यहाँ चाहिँ M N O P Q, यहाँ चाहिँ आर आउनु पर्यो। अब दुईटा पीपीमा एउटा पी अलरेडी आएको छ, एउटा पी अलरेडी आएको छ। अब अर्को आउनु पर्यो, फेरि यहाँ पी आउनु पर्यो, अनि यहाँ यो आर आउनु पर्यो। अब आन्सर पी र आर आउनु पर्यो। अब यहाँ चाहिँ कहाँ छ अप्सन डी, यसको राइट आन्सर यस्तो हुन्छ।